क्रिस्चियन हो र त्यो?
त्यो क्रिस्चियन हो, क्रिस्चियन हो।
क्रिस्चियन हो? कसरी थाहा पाउनुहुन्छ त फेरि?
त्यो त बस हाम्रो चाहिँ बस
अनौठो कुरा गर्नुहुन्छ लाउरे भए तपाईँ त।
त्यो क्रिस्चियन हो। अब उहाँको चाहिँ बस अब सिटिजन भएको, अब नागरिकता त्यागेर आएका, अब यहाँ नागरिकता भयो। अहिले चाहिँ बस फेरि चुनाव लड्दाखेरि बस त्यत्रो भोट 54,000 कति सय भोट ल्यायो। अरे त्यत्रो भोट ल्याउने चाहिँ प्रधानमन्त्रीले पनि ल्याएको छैन। हे सुन्तुला पाहुर किटी पाया लैजान्छु लाहुर फुल मायामा नभुल, पानीको छिटा किटी पाया लैजान्छु पछिता फुल मायामा नभुल।
मायामा नभुल।
ल भयो है।
84 वर्षमा पनि केटी फेरि लग्ने विचार गर्नुभयो
लग्ने भन्ने विचार
के कुरा मात्रै हो र?
नै विचार छ, आज पनि छ लैजाने।
अझै लैजाने कतिवटा पट्याउनुहुन्छ होला यदि कानुनले दिएपछि?
यो कानुनले दिए त दुई चारवटा पनि ल्यान्छु, तर चाहिँ अहिले मेरो मनसाइले चाहिँ बस एउटा त ल्यान्छु भनेको छु।
एउटा एउटा। अनि आमाले फेरि कानुन लाउनु होला?
के गर्दैन, लाग्दैन लाग्दैन।
कानुन लाग्दैन। अनि सरकारले कानुन लाउला त मुद्दा लाउला।
अहिले बढी खुसी भए चाहिँ सरकारले के कानुन लगाउँछ? ज्यानमारालाई 20 वर्ष कैद, 20 वर्ष कैद, त्यो 20 वर्षभित्रमा मर्दैन भने त्यसलाई जुन ठाउँमा घटना गरेछ त्यो ठाउँमा लगेर मन्टो यसो गरी थाप्ने, खसी जस्तो आफ्नो कमाउने कामीले फाँसी गर्ने, खुनको बदला फाँसी त्यो।
त्यस्तो थियो।
त्यस्तो थियो राणाको शासनमा।
बुवा, यो रवि लामिछानेलाई चिन्नुहुन्छ?
हजुर, म फोटो समेत हेरेको छु, तर चाहिँ त्यसलाई त्यसको चाहिँ म मान्छे भन्दा पनि उसको गु पनि हेरेको छैन, हेरेको छैन।
गु पनि हेर्नु भएको छैन? गु त हेर्ने कुरा भएन, टोइलेटमा होला होइन।
नानी एउटा कुरा,
अब कति मनपर्छ रवि लामिछाने भन्नुहोस् त?
रवि लामिछानेलाई मलाई मनपर्छ, किनभने अमेरिकाको सोबोट हो, सोबोट।
अमेरिकाको सपोर्ट तपाईँ किन धान्नु भएको फेरि?
हजुर, त्यो किनभने फेरि त्यो चाहिँ बस आफ्नो नागरिकता त्यागेर बस उहाँ अमेरिका गएर उहाँको सिटिजन भएर अनि चाहिँ आयो नेपालमा आयो। नेपालमा आएर चाहिँ बस त्यो चाहिँ अब लड्यो चुनावमा लडेर जित्यो, गृहमन्त्री भयो। गृहमन्त्री हुँदाखेरि तपाईँको चाहिँ बस त्यसलाई चाहिँ बिना नागरिकताको गृहमन्त्री कसरी बनायो भनेर त्यसलाई चाहिँ पक्राउ भयो। पक्राउ हुँदाखेरि नेपाल सैनिकले फेरि नागरिकता बनाएर त्यसलाई चाहिँ बस त्यो छुट्याएर त्यसलाई नागरिकता दिलाइदियो, जित्यो जित्यो।
दिएर फेरि पनि जित्यो।
तपाईँको चाहिँ
अनि तपाईँले कसरी भन्नुभयो त अमेरिकाबाट आएको, अमेरिकाको मान्छे भनेर? क्रिस्चियन हो र त्यो?
त्यो क्रिस्चियन हो, क्रिस्चियन हो।
क्रिस्चियन हो? कसरी थाहा पाउनुहुन्छ त फेरि?
त्यो त बस हाम्रो चाहिँ बस
अनौठो कुरा गर्नुहुन्छ लाउरे भए तपाईँ त।
त्यो क्रिस्चियन हो। अब उहाँको चाहिँ बस अब सिटिजन भएको, अब नागरिकता त्यागेर आएका, अब यहाँ नागरिकता भयो। अहिले चाहिँ बस फेरि चुनाव लड्दाखेरि बस त्यत्रो भोट 54,000 कति सय भोट ल्यायो। अरे त्यत्रो भोट ल्याउने चाहिँ प्रधानमन्त्रीले पनि ल्याएको छैन, 54,000 कति सय। अब ल हेर्नुहोस्, त्यसलाई के ठान्नुहुन्छ? अब भोलि चाहिँ त्यो एउटा राजनीतिको वृद्धि मान्छे हो, भोलि चाहिँ त्यसले कसैलाई गुन्डा 4-5 लाख रुपियाँ दिएर कसै गुन्डालाई जस्तो मिर्जा खानलाई मार्यो नि छोत्यान राजाले गुन्डा लगाएर, यहाँ उसमा चनौता कृष्णनगरमा आएर एक हप्ता बुड्डो होटलमा बस्यो।
मान्दैन? हजुर हजुर।
बुड्डो होटलमा बसेर त्यसलाई फेला पारिन, त्यहाँदेखि काठमाडौँ गयो भन्दाखेरि त्यो गुन्डा फेरि काठमाडौँ गयो। काठमाडौँ जाँदाखेरि अब त्यसलाई हेर्दाखेरि बस भित्रबाट बाहिर निक्लेर आफू कोठा जाने बेलामा बस ड्याङ्गै गोली हानिदियो। गोली हानिदिएखेरि त्यो मऱ्यो। मरेपछि त्यो भागिगयो, त्यो गुन्डा मार्नेवाला भागेको।
मार्नेवाला।
भागेर चाहिँ बस त्यतिका मान्छे नेपालीहरूलाई बस 50-60 जना नेपालीहरूलाई त्यहाँ ठुन्ड्यो थानामा। ल त्यहाँदेखि पछि छोत्यान राजालाई पत्ता लाग्यो। छोत्यान राजाले के भन्यो, त्यो मार्ने मान्छे बम्बई यति नम्बर कोठामा गएर बसेको छ, त्यो नेपालीलाई किन पक्रिएको, कुरा बुझ्नु छैन,
देउटा पुज्नु छैन।
देउता बुझ्नु छैन भनेर आखिरमा त्यो नेपालीहरूलाई छोड्यो। आखिर ऊ गुन्डा उहाँ बम्बई कति नम्बर कोठामा छ, पक्रियो कि पक्रिन्न।
अब त्यस्तो त हुँदैन।
त्यस्तो हुन्छ, यो हुन्छ।
हुन्छ?
बस भोलि हेर्नुहोस् तपाईँको रवि आन्छ, रवि लामिछानेले को को नेतालाई प्रचण्डहरू केहरू
अमेरिका आउँछ अब?
केपीहरू, शेरबहादुरहरू।
केपी शेरबहादुरहरूलाई बस त्यसले को छ आफ्नो सपोर्टमा तिनीहरूलाई चाहिँ बस उसलाई गुन्डा लगाएर ठोकिदिन्छ, यदि उनीहरूले गुन्डा लगाएर रवि लामिछानेलाई ठोक्छ, त्यस्तो हुन्छ।
त्यस्तो तपाईँले देख्नु भएको हो कि अरू कसैले भनेको सुन्नुभएको कि यस्तो कुरा?
हुन्छ। म आफ्नै हिसाब किताबले भन्दैछु, त्यो चाहिँ पक्का अनिवार्य हुन्छ।
अँ अँ
हुन्छ ल हुन्छ।
हुन्छ।
चुनाव पनि तपाईँको अब यो नगरपालिकाभित्र, घोराही नगरपालिकाभित्रमा चाहिँ 65वटा चर्च छ।
अँ
65वटा चर्चमा चाहिँ बस परार तुलसीपुरमा हामी जाँदाखेरि सबै यो मान्छे पनि क्रिस्चियन। अब क्रिस्चियनका छोरी त ल्याउनु भनिन्न, हाम्रो केटाहरू त बिना स्वास्नी बस्ने त होला, सबै क्रिस्चियनमा गयो भनेर त्यो हल्ला पनि गरेको थियो क्या त्यहाँ, त्यस्तो पनि भयो।
त्यस्तो त्यस्तो। अब त झन् गोरेनी ल्याउने हुन्छ त्यसो भए, अमेरिका आयो भने गोरेनीसँग बिहा गर्ने हुन्छ होइन?
अब त कुरै हजुर हुन्छ। अब
अनि तपाईँले केपी शर्मा ओलीको नाम सुन्नुभएको छ कि छैन? प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर, कसलाई मनपर्छ त बुवा?
छ, सुन्छु। मलाई त आज म क्रिस्चियन गएको पहिला पहिला अलि चासो थियो, म नेपाली काङ्ग्रेस हो, तर चाहिँ अहिले नेपाली काङ्ग्रेस कोही राप्रपा कोही पनि म छैन।
अँ ए अँ,
त्यहाँ जान्छु, त्यहाँ भोट मैले दिइनँ, मेरो
भोट कसलाई दिनुभयो त? भोट दिनु भएन, बहिष्कार।
त्यहाँ चुन अब भोट हाल्न जाने भन्यो, त्यहाँ गएँ।
अँ
त्यहाँदेखि गएर चाहिँ मैले एकदम सफा कुरा गर्छु, मैले धार्न जान्दैन, मेरो दर्पण थियो, टोइलेटमा जान्छु, त्यहाँदेखि त्यो मुसीले यसो यसो पार्छु, त्यहाँदेखि म आएँ, आएको भोट हाल्यौ बड्डा भन्यो, अँ हालेँ, खै हात देखाऊ भन्छ, ए हाले रहेछ बड्डाले भन्छ।
अँ तपाईँ अनि भोटै नहालेर आउनुभयो त? प्रत्येक चुनावमा हो कि अहिले मात्रै हो?
दुई चुनाव भयो।
दुई चुनाव। किन नहालेको होला बुवा? भोट हाल्ने गएको मान्छे पनि किन नहाल्नु भयो होला त फेरि?
अब जान्छु बस आफ्नो इच्छा जस्तो चाहिँ तपाईँले एउटा त्यो केटीलाई तपाईँले मन परेको छ भने मैले त मन परेको छैन त्यो केटीलाई, तपाईँको त रानी मयानी जस्तो हेर्नुभयो, मैले त कमेनी जस्तो हेरेँ।
अँ यो अँ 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 अँ
हो त्यस्तै हो, आफ्नो इच्छा
ए यसको अर्थ नेपालको राजनीतिमा तपाईँको विमति छ।
विमुक्ति छ
यो नेपालका नेताहरूले राम्रो काम गरेनन्।
गरिन्न। अब चाहिँ बस अमेरिका आएर यहाँ चुनाव लड्छ भने त हाल्छु भोट, हाल्छु,
हाल्नुहुन्छ। अनि आफ्नो देशका मान्छेले नहाल्ने विदेशीले हाल्ने कसरी हुन्छ त फेरि?
विदेशीलाई हाल्दैनौँ। यहाँ भोलि त तपाईँ क्रिस्चियन, उहाँ क्रिस्चियन, उहाँ क्रिस्चियन, सबै अब चुनावमा त तपाईँहरू उठ्नुहुन्छ, तपाईँहरूलाई जिताउने विश्वासीलाई,
विश्वासीलाई,
अनि विश्वासीलाई त भोटै नदिने।
अनविश्वासीलाई यो त झन् अप्ठ्यारो हुन्छ बुवा, यस्तो त गाह्रो भइहाल्छ यस्तो त।
बस त्यो चुनाव हुन्छ हुन्छ, हेर्नुहोस् क्रिस्चियन जितेर नै छोड्ला, यो बाध्य हुनुहोस्, बाध्य हुनुहोस्।
हो,
अब केही न केही सालमा चाहिँ अर्को चुनावमा हर्ला रे, अर्को चुनावमा हर्ला, अर्को चुनावमा त जित्ला, विश्वास मान्नुहोस् ल।
ठिक छ, यो कुरा पनि गर्दै गर होला।
तपाईँ गाउँघरमा पनि 8-10 जना 8-10 जना 8-10 जना बस तपाईँको गाउँघरमा पनि छ क्रिस्चियन।
छ छ छ, हुन पायो, नेपाल धर्मनिरपेक्ष राज्य भयो होइन। यो त माओवादीको then होइन र बुवा, यो तपाईँहरू क्रिस्चियनी त भनेर चर्च बनाउनु पाउनुभयो, अनि के अरे विश्वासी बाइबल पढ्न पाउनुभयो, अरू मान्छेहरूलाई पनि ल यहाँ आउनुहोस् है, यता आउनुहोस् बाइबल पढ्न, अथवा येशू ख्रिस्टले हामीलाई राम्रो गर्छ आफ्नो विश्वास।
हजुर, त्यो हामीले भन्दैनौँ, आफ्नो विश्वासले जाने हो। त्यो हामीले बस ल आउनुहोस् यता राम्रो हुन्छ भनेर हामीले भन्दैनौँ। गरिब गुरुवापरि सबै अब म त मेरो सम्पत्ति हेर्नु भएको छ, मेरो घर हेर्नु भएको छ, अब म त के खाउँला के लाउँला भन्ने थिइनँ। अब पछि छोराबारीहरू गयो, छोराबारीहरू गएपछि म पनि गएँ। अब गएपछि मलाई विश्वास लाग्यो यस्तो हुने रहेछ भन्ने कुरा चाहिँ बस यो बाइबलको हिसाब किताबले गर्दाखेरि म खानु पाएछु, लानु पाएछु, मेरो चाहिँ बस के खाउँला के लाउँला म त्यहाँ गएपछि खानु पाउँला भनेर म गएको होइन। किनभने अब त्यहाँ चाहिँ बाइबल हेर्दाखेरि बाइबलमा बस पुरा चाहिँ विश्वास दिलाएर काम गर्ने, कसैलाई नढाँट्ने, कसैलाई नलुट्ने, कसैलाई अब हिन्दूमा चाहिँ बस चोर्ने ढाँट्ने भन्नाले अहिले चाहिँ मैले चाहिँ म विश्वासी भएँ अरे, तपाईँलाई चाहिँ बस मैले ल यो हो है एउटा चाहिँ प्रचण्ड ल गोली ठोकिदियो भन्ने पनि छैन मलाई।
छैन छैन।
त्यो हाम्रो आदर हुन्न, किनकि नेताहरूको त भोलि त हुन्छ त्यो त, किनभने तपाईँलाई जिताउनु छ, उहाँलाई जिताउनु छ, बस त्यहाँ आफै हानाहान त्यो बस।
आफै हानाहान गर्छन्। अब बुवा अलिकति पुरानो कुरा राजनीति कुरातिर जाउँ।
ल ल भन्नु
तपाईँले पुरानो यो मरिचमान सिंह श्रेष्ठ अनि के अरे बीपी कोइराला अनि मनमोहन अधिकारीहरूलाई थाहा पाउनु भएको थियो?
थाहा पाएको छु बाबु,
कस्तो अहिलेको नेता राम्रो छन् कि पुरानो नेता राम्रो हो?
उनीहरू राम्रो,
अनि राजा राम्रो कि नेता राम्रो?
नेता पनि राम्रो, राजा पनि राम्रो। किनभने तपाईँको हेर्नुहोस् गोर्खामा हाम्रो लखन थापा थियो राजा, राजा हुँदाखेरि अब यिनी राणाहरू आएर उनीहरूलाई मारिदियो। मारेपछि अब तिनीहरूलाई चाहिँ बस अङ्ग्रेजीले राणाहरूलाई काठमाडौँ भ्यालीमा राख्यो। काठमाडौँ भ्यालीमा राख्दाखेरि मगरले फुलपाती गोर्खाबाट बोकेर ल्याउने, अहिले पनि गाडीमा हिँड्ने होइन, अहिले पनि बोकेर ल्याउने फुलपाती मगरले नल्याउँदासम्म त्यहाँ आजापूजा हुँदैन।
बोकेरै ल्याउने। पूजापाठ हुँदैन।
त्यहाँ चाहिँ त्यस्तो थियो। त्यहाँदेखि राणाले के गर्यो, ज्यानमारालाई 20 वर्ष कैद, 20 वर्ष कैद, त्यो 20 वर्षभित्रमा मर्दैन भने त्यसलाई जुन ठाउँमा घटना गरेछ त्यो ठाउँमा लगेर मन्टो यसो गरी थाप्ने, खसी जस्तो आफ्नो कमाउने कामीले फाँसी गर्ने, खुनको बदला फाँसी त्यो त्यस्तो थियो राणाको शासनमा।
त्यस्तो थियो।
त्यहाँदेखि शाहहरू उठ्यो,
राजाहरू होइन?
शाहहरू उठ्दाखेरि राणाले हत्या शासन गर्यो भन्यो। हत्या शासन गर्दाखेरि गर्यो भनेर त्यसले फेरि ज्यानमारालाई 20 वर्षै मुड्डा हान्यो, रात दिन बनाएर 20 वर्ष, त्यहाँदेखि 10 वर्षमा निक्ल्यो।
निस्क्यो।
कुनै विषयलाई आइमाईलाई चाहिँ कपाल खुरेर गाजाबाजा बनाएर काला पानी कताउने, बस उठे
नेपालको सिमानै खताउने त्यस्तो कानुन राजाले ल्यायो।
राजाले ल्यायो, राणाहरूले।
अनि अहिले यो बहुदलीय व्यवस्था राम्रो कि राजाको व्यवस्था राम्रो हो?
राजाको व्यवस्था राम्रो राम्रो अहिले त बस।
राजाको व्यवस्था राम्रो। अनि तपाईँ फेरि नेपाली काङ्ग्रेसमा थिए पहिला भन्नुभयो, नेपाली काङ्ग्रेस त बहुदलीय व्यवस्था मान्छ, अनि राजा राम्रो मान्नुभयो, कुरा त मिलेन नि।
हजुर, कुरा यसो बाबु, कुरो के भन्दाखेरि पहिलाको राजाहरू राम्रो माने, पछि चाहिँ बस काङ्ग्रेस उठ्यो, खुमबहादुर खड्का चाहिँ उठ्यो आयो। त्यहाँदेखि हामीलाई चाहिँ त्यो मेरै घरमा खुमबहादुर खड्का आएर ल बुवा ल अर्नी खाऊँ भन्यो।
गिरिजाप्रसाद कोइराला उठ्यो।
त्यहाँदेखि त्यो बेलामा अलिअलि अर्नी खान्थ्यौँ, मासु अलिक र ल ल म तयार छु भनेर एउटा ऊ श्याम सुवेदी थियो, त्यसले दाइ हामी नेपाली काङ्ग्रेसमा जाने भने ल हुन्छ भने त्यति हो।
त्यो हुन्छ। पार्टी सदस्य ल्याउनु भएन?
ल्याइन ल्याइन,
ल्याउनु भएन। ए पहिले नेपाली काङ्ग्रेसलाई भोट हाल्नुभयो होला, अनि माओवादीलाई भोट हाल्नुभयो भएन?
भोट हालेँ। माओवादीलाई भोट दिएन, दिएन, म उही काङ्ग्रेसलाई दिएँ, म दही चिउरे बनिनँ।
एमालेलाई नि? ए काङ्ग्रेसलाई नै भोट दिएँ। अहिले त झन् कसैले पनि दिनु भएन
अहिले त मैले भने नि उसले दर्पण लेखेर अब
आफै। अनि यो नेपाली काङ्ग्रेसको शेरबहादुरलाई कस्तो लाग्छ?
शेरबहादुर ठिकै ठिकै हो मान्छे। अब शेरबहादुर र अब नेताहरूको चाल त हो। अब हेर्नुहोस् मदन भण्डारी र के अरे एउटा अब त्यसलाई चाहिँ बस त्रिशुलीमा अमर लामाले ठास दियो त्यहाँ।
जीवराज आश्रित।
अमर लामा फेरि तपाईँकोलाई झ्याल बनायो, फेरि पार्टीमा निस्कायो। अब फेरि नेपाली काङ्ग्रेसतिर प्रवेश गर्यो, प्रवेश गर्दा फेरि अमर लामालाई पनि मारिदियो। अब त्यस्तो चाल छ, अनौठो कहानी।
अनौठो कहानी छ नि। अनि राजाहरूलाई पनि मार्ने, नेताहरूलाई पनि मार्ने,
अब तपाईँलाई चाहिँ बस अब कृष्णबहादुर महरालाई अब त्यहाँ के के पारेर त्यसलाई चाहिँ बस त्यो माओवादी हो। अब प्रचण्ड माथि रोल्पाबाट उठ्यो, कृष्णबहादुर महरा दाङबाट उठ्यो, दुइटै जित्यो। आखिरमा फेरि के के काण्ड उनीहरूको राजनीति नमिलेर महरालाई चाहिँ बलात्कार मुद्दामा झ्याल गरिदियो।
झ्याल गरिदियो।
आजकल चुप्पो लागेको छ।
यस्तो कहानी छ नि, नेताहरू बिग्रिने, नेताहरू मारिने, अनि जनताहरूलाई पनि मारिने, यस्तो।
आफै आफै मारामार हो। अब अहिले चाहिँ अब मारामार हुन्छ यिनीहरूको हुन्छ।
अब मारामार हुन्छ। अब नेपालको राजनीति कता जान्छ भन्नुहोस् त बुवा।
अब खुमा हजुर,
अब के भन्न लाग्नु भएको थियो खुमबहादुर?
अब हेर्नुहोस् कृष्णबहादुर महरालाई हेर्नुहोस् त, नभएको आरोप लगाएर माओवादी बलात्कार गर्यो भनेर कति महिना जेल भयो। हो, त्यही त हो नेताहरूको चाल। अब भएन भने अब भोलि के हुन्छ भन्दाखेरि तपाईँ दुईटा मेरो दुश्मन रे बाबुबाजेदेखि। अब म फेरि एउटा फट्टी भएँ, अब बस एउटा केटीलाई ए आऊ बस भने त्यसलाई चाहिँ ल 10,000 रुपियाँ खा ल, त्यसलाई म गरेँ। गरेपछि अब के हुन्छ, ल यिनी दुईटा मेरो दुश्मन हो, ल यिनी दुईटाले मलाई चाहिँ रक्सी खुवाएर मलाई बलात्कार गर्यो भनेर भन्नु है भने त्यहाँदेखि वकिललाई लेखाउने मैले थानामा लगेँ।
भन्।
थानामा लगेपछि यसलाई बलात्कार गरेको हो कि होइन भनेर अस्पताल लग्छ। उहाँ गरेको प्रमाण गर्ने त म हो, हो यिनी दुईटा हो।
भनेपछि त तपाईँ दुईटालाई त बस पुलिसले लगेर त टेम्रीमा टुङ्ने हो त, यो अर्काको छोरी बेटीलाई चाहिँ बस तिमीहरूले बलात्कार काट्यो भने कोरा लगाइदियो, आया आया मरे मरे गरेको होइन भने अझ गरेको छैन भन्छस् अझ पनि। पछि त खै के गर्ने दुश्मनले पारेको भनेर खुसी भयो। अब तपाईँहरू कति महिना झ्याल हो त्यस्तो
जेल। यस्तो नेपालको कानुन यस्तो छ क्या बुवा, होइन?
नेपालको कानुन यस्तो। अब गर्ने त मैले पो गरिरहेको छु, तपाईँ दुईटा त मेरो दुश्मन हो, तपाईँ दुईटालाई पेलिदिएँ।
अनि यो राजाको कानुनभन्दा अहिलेको कानुन खराब जस्तो देखियो,
खराब खराब खतम छ, खतम छ,
राम्रो लाग्दैन तपाईँलाई?
राम्रो लाग्दैन अहिले त। त्यही त मैले भने।
वृद्ध भत्ता पनि नखाने भयो अब तिमी वृद्ध भत्ता खाने भने राम्रो नलाग्ने भयो।
हजुर खै त वृद्धबाट उनी दिएको के अरे हामीले खै ल्याऊ भनेर हामीले भन्यो, उनले हामीलाई नाम दिन्छ, निन जान्छौँ, आएको फल टिपेर खानै पर्यो।
अरूले खाने बेला होइन?
त्यहाँदेखि त्यो अब 3 महिनाको 12,000 बुझ्छौँ, 1500-1500, बुढीले 1500, मैले 1500, दश अंश हाल्छौँ चर्चमा।
उमा
अब के अरे राजा ज्ञानेन्द्र वीरेन्द्र चाहिँ राम्रो राजा भनेर भन्थे, ज्ञानेन्द्र चाहिँ छ वीरेन्द्रलाई मारिहाले।
हजुर मारिहाल्यो।
कस्तो लाग्छ राजा फर्किन्छ कि फर्किन्न आजकल?
अब राजा यस्ता नेताहरूले गर्दाखेरि राजा फर्किने गाह्रै छ बाबु मेरो सोचाइमा। किनभने अब त्यहाँ चाहिँ राजा वीरेन्द्रलाई अब कसले मार्यो त भन्दामा उसकै छोराले मार्यो रे। अब पछि उसले ज्ञानेन्द्रको छोराले मार्यो भन्छ। त्यत्रो चाहिँ 4वटा भट्टालयन फौजी छ, जर्नेलहरू कर्नेलहरू छ। अब तिनीहरूले घुस नखाएर त्यो मान्छेलाई त्यो राजदरबार भित्रमा बिचमा छ, तिनीहरूलाई किन थाहा भएन? थाहा छ। अब ज्ञानेन्द्रले कति पैसा पेलियो, खायो, आनन्द भुँडी पल्टायो।
कोहीले त भारतले अमेरिकाले डिजाइन गर्यो भन्छ नि त।
होइन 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 होइन, सबै त्यहाँदेखि बस त्यसलाई मारिस् भने त राजा हुन्छस् भन्ने, त्यहाँदेखि त्यसको छोरा पारस। अब त्यस दिनमा चाहिँ बस क्या हो, अब त्यो चाहिँ पोखरा रे पारसको बाउ, उहाँ चाहिँ गएर बस अब वीरेन्द्रको ज्वाइँ समेतले गोली खायो तर मरिन, अरूबाट त छुरी समेत मारिदियो नि। त्यो एकदम 424 होइन र जस्तो चाहिँ बस अहिले तपाईँको पैसा खाएर एमसिसी घुसायो।
420 420 होइन 424।
424, 424 र 420 एउटै कुरा हो बाबु भन्नाले।
चार मात्रै फरक हो नि बुवा।
त्यहाँबाट चाहिँ बस चोरहरूले बस पैसा खाएर तिनीहरूलाई घुसायो। अहिले चाहिँ त्यो फौजीले पैसा नखाएर नत्र त्यसलाई कारवाही हुनुपर्ने नि बाबु पारसलाई क्या।
हो हो हो।
अब त्यो कति पैसा खायो त्यो फौजीहरूले, ए जर्नल कर्नेहरूले चुप लाग है केटा हो भनेपछि चुप। अब भोलि त जागिर तिनीहरू प्रख्यात बनायो भने त जागिर जाने हो,
त्यही भएरले डरले थरथर कामेर कसैले बोल्न सकेनन्।
कसैले बोल्नु सकेन,
अनि अहिलेसम्म नेपालको कानुनले, नेपालको राजनीतिक दलहरूले त्यो पत्ता लगाउने, त्यो हत्यारा पत्ता लगाउने कोसिस पनि गर्दैनन्।
गर्दैन हो। त्यसो गर्दाले अहिले अपाङ्ग भएको छ अरे फेरि पारस,
अपाङ्ग
प्यारालाइसले, त्यो अपराधी
हो र? यो त मैले सुन्नै थिइनँ त बुवा, तपाईँ कहाँबाट भन्नुहुन्छ यस्तो?
अपाङ्ग भएको छ अरे, अपाङ्ग भएको छ।
हँ,
बाइबलले भनिहाल्छ होला।
कि बाइबलले भने हो?
अपाङ्ग भएको छ। अब अपराधीलाई एउटा सजाय पाउनै पर्छ नि बाबु, अपराधीले सजाय पाउनै पर्छ। सत्य गर सतङ्जी लागि, धर्म गर पुत्रको लागि भन्ने चाहिँ कहानी नै सुन्छु नि होइन। अब हामीले धर्म गऱ्यौँ भने हाम्रो पुत्रहरूलाई सफलता हुन जान्छ, शुभ लाभ हुन्छ।
शुभ लाभ हुन्छ।
अपराध गऱ्यो भने बस गयो, सिन्की जलै जल जाक्यो खोलै खोल।
तपाईँहरूले पाप गर्नुभयो भने बुवा अब एउटा गीत गाइदिनुहोस् है।
कस्तो गीत गामा?
अब कस्तो आउँछ तपाईँलाई त्यही प्रकारको गीत गाइदिनुहोस् ल।
हे सुन्तुला पाहुर किटी पाया लैजान्छु लाहुर फुल मायामा नभुल, पानीको छिटा किटी पाया लैजान्छु पछिता फुल मायामा नभुल।
माया माना भोला।
ल भयो है,
84 वर्षमा पनि केटी फेरि लग्ने विचार गर्नुभयो
लग्ने भन्ने विचार
कुरा मात्र नभए
के कुरा मात्रै हो र?
नै विचार छ, आज पनि छ लैजाने।
अझै लैजाने कतिवटा पट्याउनुहुन्छ होला यदि कानुनले दिएपछि?
यो कानुनले दिए त दुई चारवटा पनि ल्यान्छु, तर चाहिँ अहिले मेरो मनसाइले चाहिँ बस एउटा त ल्यान्छु ल्यान्छु भनेको छु।
एउटा एउटा। अनि आमाले फेरि कानुन लाउनु होला?
के गर्दैन, लाग्दैन लाग्दैन।
कानुन लाग्दैन। अनि सरकारले कानुन लाउला त मुद्दा लाउला
अहिले बढी खुसी भए चाहिँ सरकारले के कानुन लगाउँछ, के पनि लगाउन्न।
हो र?
किनभने तपाईँले चाहिँ बस घरमा अहिले भने नि, जस्तो कोरेलीको शेरबहादुरले 3टा सस्नी घरमा छ, 4टा सस्नी एकै दिनमा बढाएर त्यहाँ त 4-5टा खसी राखेको छ अरे, 2 बाकस घिउ रे, सिडीहरूलाई पिडीहरूलाई एलडीहरूलाई इन्सपेक्टरहरूलाई लगेर खुवाएको छ अरे, 4जनालाई सिन्दुर लगाएर भित्र तानेर लगिरहेको। अब तिनीहरू त मासु र भात घिउ खाएछ, रक्सी खाएछ, मक्कै परेछ अरे गानी सिडीहरू त त्यहाँ
अनि कानुन छैन, हरायो होइन?
कानुन छैन गानी हरायो। अहिले चाहिँ बस ल तपाईँले चाहिँ बस यो घरमा गएर 5जना मान्छे कुटु कुटु काट्नुहोस्, तपाईँको 40-50 लाख रुपियाँ पेलिदिनुहोस्, मान्छे मारेको थर्दैन, तपाईँलाई बगाइदिन्छ।
त्यस्तो छ कानुन।
त्यस्तो कानुन छ। अहिले सत्य कानुन कहाँ छ? सबै असत्य कानुन। त्यस्तो
तपाईँको जमानामा जस्तो थियो अहिले त्यस्तो छैन।
छैन छैन,
मान्छेले धान गर्ने छल गर्ने होइन।
छल गर्ने त्यही हो।
अब तपाईँ जिन्दगीमा गीत पनि गाउनु हुँदो रहेछ, नाच्ने पनि अगाडि नाचेर देखाउनु भयो होइन?
हजुर हजुर हजुर।
के महिलाहरू त पुरै पछाडि पछाडि लाइन लाग्यो होला नि।
अरे कुरै छोडिदिनुहोस् बाबु त्यो अब। ल
आज तपाईँले रोपेको बर पिपलको छारीमा बसेर कुराकानी गऱ्यौँ बुवा, राजनीतिक कुराकानी पनि भयो, यसो रमाइलो भयो।
हजुर हजुर भयो।
तपाईँ 84 वर्ष पुग्नुभयो, यति धेरै लामो समय पनि यति जोसिलो हुनुहुन्छ, खुसी लाग्यो।
हजुर हजुर
अझै दीर्घायुको कामना छ है मेरो तर्फबाट, नातिको तर्फबाट है।
हजुर हजुर धन्यवाद। हजुर हजुर
ल कुराकानीको लागि धेरै धेरै धन्यवाद बुवा है। ल नमस्कार।
ल हस्, नमस्कार।